गाइज, आफैले आफूलाई इन्टेलिजेन्ट सम्झनुहुन्छ भने यो प्रश्न तपाईको लागि छ। आउनुस्, तपाईको सामान्य ज्ञानको भण्डार कति रहेको छ परीक्षा गरौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कमेन्ट बक्समा नगइकन आफैले उत्तर दिने प्रयास गर्नुहोला। मानौ राम भन्ने व्यक्ति नेपालमा जतिसुकै पसिना बगाएर काम गरे पनि आफ्नो परिवार चलाउन धौधौ परेकाले गर्दा आफू नेपालमा भन्दा पनि छिमेकी मुलुकमा गएर काम गर्ने योजना बनाउँछ र भोलिपल्ट नै आफ्नो परिवारसँग बिदा मागेर आफ्नो गन्तव्यतिर निस्कने गर्छ। जाने क्रममा मुक्ति चोकमा रहेको मन्दिरमा उसले प्रार्थना गर्छ, हे भगवान, मैले नेपालमा केही पनि गर्न सकिनँ, यदि मैले छिमेकी मुलुक विदेशमा गएर आफूले पैसा कमाउन सक्यो भने तपाईँलाई जोरी बोका ल्याएर चढाउनेछु भनेर त्यहाँबाट निस्कने गर्छ। र अलि पर चारालीमा पुगेपछि चारालीको मन्दिरमा पनि उसले त्यही प्रार्थना दोहोऱ्याउँछ। आँखा चिम्लेर भन्छ, हे भगवान, मैले नेपालमा केही पनि गर्न सकिनँ, मैले विदेशमा गएर राम्रो पैसा कमाउन सकेँ भने तपाईँलाई जोरी बोका ल्याएर चढाउनेछु। र त्यहाँबाट निस्केर काँकरभिट्टा पुगेपछि काँकरभिट्टाको मन्दिरमा पनि उसले त्यही प्रार्थना दोहोऱ्याउँछ, भगवान, मैले विदेशमा गएर राम्रो पैसा कमाउन सकेँ भने तपाईँलाई जोरी बोका ल्याएर चढाउनेछु भनेर त्यहाँबाट विदेश जान्छ। र उसले एक दुई महिना केही काम पाउँदैन र केही महिनापछि उसलाई प्रार्थना भगवानले सुनिदिनुहुन्छ होला, उसले राम्रो काम भेट्छ र राम्रो पैसा कमाउने गर्छ। उसलाई यति धेरै लक लाग्छ कि आज उसले जति कमाएको छ भोलिपल्ट उसको गोजीमा त्यति नै डबल हुने गर्थ्यो। आज 2 रुपियाँ कमाएको थियो भने उसको गोजीमा भोलिपल्ट 4 रुपियाँ हुने गर्थ्यो। र यसरी कैयौँ वर्ष भारतमा जीवन बिताएपछि उनी नेपाल फर्कने योजना बनाउँछन् र नेपाल फर्कने क्रममा उनले गरेका 3 मन्दिरमा भाकल सम्झन्छन् र उनी हाट बजारमा जान्छन्। र पहिलो प्रश्न यो बन्ने गर्छ कि उनले कतिवटा त्यहाँ बोका किन्ने गर्छन् र ती सबै बोका बोकेर उनी मन्दिरतर्फ आउने गर्छन्। र मन्दिरमा आएपछि उनले ती सबै बोकालाई भित्र लिएर जाने क्रममा उनलाई त लक लागेको छ, उनका सबै बोकाहरू डबल बन्ने गर्छन्। जस्तै उनले 2वटा किनेर ल्याएका थिए भने मन्दिरभित्र लाँदाखेरि 4वटा बन्ने गर्छन्। र उनले सेकेन्ड प्रश्न यो रहेको छ कि उनले त्यहाँ कतिवटा बोका चढाउने गर्छन् र त्यहाँ बोका चढाइसकेपछि दोस्रो मन्दिर चारालीमा आएपछि पनि त्यसरी नै सबै बोका भित्र लाँदाखेरि उनको डबल बन्ने गर्छ। र त्यहाँ पनि तेस्रो प्रश्न यो रहेको हुन्छ कि उनले त्यहाँ पनि कति जोर बोका चढाउने गर्छन्। र चौथो प्रश्न यो रहेको छ, मुक्ति चोकमा आएर उनले फेरि त्यहाँ भित्र लाँदाखेरि डबल बन्ने हुन्छ र त्यहाँ पनि उनले कति जोर बोका चढाउने गर्छन्। बाहिर आउने क्रममा उनीसँग एउटा पनि बोका बाँकी रहँदैन। तपाईँले प्रश्नलाई ध्यान दिनुभएको छ भने उनीले कतिवटा बोका किने, पहिलोमा कति जोर चढाए, सेकेन्डमा कति जोर चढाए र तेस्रोमा कति जोर चढाए, उनले तिनैवटा मन्दिरमा बराबरी चढाउने गर्छन् र उनी त्यहाँबाट फर्केर चढाइसकेर फर्केर आफ्नो घरमा जान्छन् र सुखी जीवन बिताउने गर्छन्। तपाईँले प्रश्नलाई ध्यान दिनुभएको छ भने अटोमेटिक तपाईँले प्रश्नको उत्तर जान्नुहुनेछ। आफूलाई इन्टेलिजेन्ट साबित गर्नको लागि कमेन्टमा तपाईँको उत्तर दिनुहोला र यस्तै भिडियोको लागि हामीलाई सेयर, सब्सक्राइब र लाइक गर्नुहोला। मिल्नेछौँ अर्को भिडियोमा।